हेलो साथीहरू, welcome to my mini vlog। मेरो मिनी भ्लगमा चाहिँ यहाँहरू सम्पूर्णलाई स्वागत छ हैन। आज चाहिँ म गिलोवाला चटपटे बनाएर खाने भनेर तयार गर्दैछु। मैले धेरै सामानहरू चाहिँ अगाडि नै बनाइसकेको थिएँ अनि मैले भिडियोमा चाहिँ बनाएर ठिक पारेको सामान मात्रै राखेको छु। अनि यो 11 चौचौ चाहिँ अहिले निस्केको नयाँ चौचौ रहेछ। मैले त्यो चौचौलाई चटपटेमा मिसाएको छु। अनि त्यस पछाडि चौचौको मसलाहरू मैले प्याज काँक्राहरू पनि अगाडि नै काटेर ठिक पारेको थिएँ। त्यस पछाडि भुजा हालेँ। अनि सधैँको भन्दा चाहिँ आज अलिक धेरै चटपटे बनाएको थिएँ। अनि यो कालो चाहिँ मैले घरमै बनाएको मसला चटपटेमा हाल्नको लागि, अनि एकदम मिठो हुन्छ, बास्ना आउँछ त्यही भएर। अनि यसलाई पनि मैले हालेँ। त्यस पछाडि तोरीको तेल हल्का लगाएर चाहिँ मजाले चलाइदिने। अनि त्यस पछाडि चलाइदिइसके पछाडि हाम्रो सुक्खा चटपटे चाहिँ रेडी भयो। अनि फेरि यता चाहिँ अलिकति झिकेर गिलो हालिदिएँ मैले, किनभने गिलो खाने भनेको थियो अनि धेरै हुन्छ भनेर चाहिँ सुक्खा चटपटे झिक्थेँ। अनि त्यस पछाडि हाम्रो चटपटे पनि रेडी भयो, गिलो हालिवरी। अनि त्यस पछाडि पस्किँदाखेरि चाहिँ कस्तो मिठोवाला देखेको छ क्या। अनि त्यस पछाडि चाहिँ मैले भाग लगाएँ अनि हामीले खान थाल्यौँ। हामी त दुईजना मात्रै हो नि त खाने, त्यही भएर पालो पालो भिडियो बनाउँदै खाँदै थियौँ। अनि मिठो भएको थियो। मेरो पालोमा पनि मैले नि खाएँ, भिडियो बनाएँ। त्यस पछाडि गिलो चटपटे खाइसके पछाडि कराई पनि चाटीचुटी पारियो चम्चाले कोरी कोरी। त्यहाँदेखि हामीले अघि राखेको सुक्खा चटपटे पनि खायौँ। अब यो खाएर सक्नै पर्यो होइन, नभए त बिग्रिन्छ। दुईजनाले बाँडी बाँडी खायौँ। मैले चाहिँ अलिक धेरै खाएको थिएँ अनि भरे थपिदिएको हो। तपाईँहरूलाई भिडियो हेरिदिनु भएकोमा thanks for watching.